नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 4 गते बिहिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय अनुकूल देखिएको छ। विगतका प्रयासले प्रत्यक्ष परिणाम प्राप्त हुनेछ। उद्यमसँग सम्बन्धित गतिविधि विस्तार हुने सङ्केत पनि रहेको छ। रोकिएका कामले गति समात्नेछ। सहकारीबाट लाभदायक अवसर प्राप्त हुने देखिएको छ। घरका आवश्यकताहरू सहज रूपमा पूरा हुन सक्नेछन्। तपाईँको योगदानको उचित कदर हुने अवस्था पनि रहेको छ। बचत गरिएको स्रोतको प्रयोगले फाइदा दिलाउनेछ। भविष्यमा उपयोगी हुने नयाँ कार्य प्रारम्भ गर्न सकिनेछ। समग्रमा आजको दिन उत्साह र उपलब्धिपूर्ण रहने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रगतिमूलक र सकारात्मक रहने देखिएको छ। चन्द्रमाको प्रभावले कार्यक्षेत्रमा अनुकूल वातावरण तयार हुने देखिएको छ। आर्थिक पक्ष मजबुत बन्नेछ। परिवारका सदस्यबाट महत्त्वपूर्ण साथ प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। सृजनात्मक सोचले नयाँ उपलब्धि दिलाउन सक्नेछ। आधुनिक उपाय अपनाउँदा राम्रो परिणाम प्राप्त हुनेछ। हरेक काममा आधुनिक उपाय अपनाउनुहोला। प्रतिष्ठा र आम्दानी दुवै बढ्ने सम्भावना पनि रहेको छ। प्रेम सम्बन्धमा खुसीको समाचार प्राप्त हुनेछ। अध्ययन तथा तालिमसँग सम्बन्धित यात्राको योग पनि रहेको छ। आज बिहानतिर सावधानी अपनाउन सकिए दिन अझ फलदायी बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज परिस्थितिले केही दबाव सिर्जना गर्न सक्ने देखिएको छ। सामान्य काममै धेरै खर्च हुन सक्ने ग्रह गोचर रहेको छ। आत्मबल कमजोर हुँदा निर्णय लिन निकै कठिनाई हुनेछ। कार्यतालिका नमिल्दा योजना अधुरै रहन सक्छ। अत्यधिक निर्भर रहँदा अवसर गुम्ने सम्भावना पनि रहेको छ। प्रयासको फल तत्काल हात नपर्न सक्छ। आफ्नो हक जोगाउन सजग हुनुपर्नेछ। अहिलेको मेहनतले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने ग्रह गोचर रहेको छ। संयमतापूर्वक अघि बढ्नु भएमा लाभदायक आधार तयार हुनेछ। हतार नगरी काम गर्नु उपयुक्त हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज अवसरले भरिएको समय रहनेछ। ज्ञान आर्जनतर्फ रुचि बढ्ने देखिएको छ। नयाँ कुरा बुझ्न सजिलो हुनेछ। ज्येष्ठ व्यक्तिको मार्गदर्शन निकै उपयोगी साबित हुनेछ। फरक किसिमका प्रयासले आम्दानीका बाटाहरू विस्तार हुन सक्नेछन्। अनपेक्षित सम्भावनाले प्रगतिको ढोका खोल्न सघाउ पुर्याउनेछ। मेहनत अनुसार प्रतिफल प्राप्त हुने सम्भावना पनि रहेको छ। स्रोत साधनको सदुपयोगबाट लाभ मिल्नेछ। चाहेको वस्तु हात पार्ने सम्भावना बलियो रहेको छ। व्यक्तिगत योजना सफल हुनेछ। आजको दिन उपलब्धिमूलक रहने देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौतीपूर्ण रहनेछ। चन्द्रमाको प्रभावले जिम्मेवारी बढेसँगै केही असहज परिस्थिति पनि सामना गर्नुपर्ने देखिएको छ। तपाईँको गतिविधिमा चासो राख्ने व्यक्तिहरू सक्रिय हुनेछन्। अपेक्षा गरिएका सहयोग समयमै नपाइने सम्भावना पनि रहेको छ। आयोजनाबारे धेरै चर्चा नगर्नु राम्रो हुनेछ। बोलेका कुराको गलत अर्थ लाग्न सक्ने भएकाले शब्द चयनमा निकै ध्यान दिनुहोला। परिस्थिति अनुकूल नभए पनि समझदारीले बाटो निकाल्न सकिनेछ। कठिनाई बीच पनि प्रत्यक्षतर्फ अगाडि बढ्ने आधार तयार हुनेछ। निर्णय गर्दा विवेक प्रयोग गर्नु निकै राम्रो हुनेछ। अन्ततः अनुभवले परिपक्वता बढाउने ग्रह गोचर पनि रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आजको दिन असहज देखिन्छ। हतार अथवा लापरवाहीले आवश्यक जिम्मेवारी पूरा गर्न कठिनाई हुनेछ। चन्द्रमाको प्रभावले सामान्य कुरामा धेरै समय खर्च हुँदा मुख्य उद्देश्य ओझलमा पर्न सक्छ। यात्राको क्रममा सतर्क हुन आवश्यक छ। मन मिलेको व्यक्तिसँग दूरी बढ्न सक्ने सङ्केत पनि रहेको छ। शरीरमा कमजोरी महसुस हुनाले नियमित काम प्रभावित बन्न सक्ने ग्रह गोचर रहेको छ। अध्ययनमा मेहनत गरे पनि नतिजामा सन्तुष्टि मिल्ने छैन। धैर्य राखेर अघि बढेमा परिस्थिति बिस्तारै सहज बन्दै जाने देखिएको छ। आत्मविश्वास कायम राख्नु निकै लाभदायक हुने ग्रह गोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आजको दिन सुखद र उत्साहजनक रहनेछ। शरीरमा स्फूर्ति बढ्ने भएकाले काम सजिलै सम्पन्न हुनेछन्। मनपर्ने व्यक्तिसँग आत्मीयता बढ्ने वातावरण पनि बन्नेछ। घर परिवारमा समझदारी कायम हुनेछ। कारोबारबाट राम्रो रकम प्राप्त हुन सक्ने देखिएको छ। रमाइलो यात्राको अवसर मिल्दा मन हलुका हुनेछ। सिकाइका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आकर्षक सामग्रीको उपयोगले व्यक्तित्व प्रभावशाली देखिनेछ। नयाँ सम्बन्ध जोडिने सम्भावना पनि रहेको छ। दिनभर खुसीका क्षणले तपाईँलाई साथ दिनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य पक्ष कमजोर रहने सम्भावना रहेको छ। भिडभाड अथवा झगडायुक्त वातावरणबाट तपाईँ टाढा रहँदा उचित हुनेछ। कानुनी विषयमा सोचे जस्तो परिणाम नआउन सक्छ।
पुराना समस्या दोहोरिँदा मनमा दबाव बढ्न सक्छ। पेसागत क्षेत्रमा अपेक्षित उपलब्धि नहुँदा निराशा महसुस हुन सक्छ। आर्थिक पक्षमा सावधानी अपनाउन आवश्यक हुनेछ। अधुरा कार्य पूरा गर्न थप प्रयास गर्नुपर्ने देखिएको छ। नजिकका नातेदारसँग मतभेद बढ्न सक्छ। संयमित व्यवहारले समस्या घटाउन सहयोग पुर्याउनेछ। धैर्य नै आजको बल बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज समय सामान्य रहने देखिएको छ। सोचेका काममा केही ढिलाइ हुन सक्छ। अफवाह अथवा अपूर्ण जानकारीको भर पर्दा असुविधा आउन सक्छ। आफ्नो मेहनतको लाभ अरूले लिन खोज्छन्। सेवा र सहयोगसँग सम्बन्धित कामबाट फाइदा मिल्नेछ। क्षमता प्रदर्शन गर्ने अवसर पनि आज रहनेछ। ज्ञानमा आधारित प्रतिस्पर्धामा राम्रो नतिजा प्राप्त हुनेछ। निरन्तर प्रयासले उद्देश्य नजिक पुर्याउनेछ। दीर्घकालीन लाभ दिने योजना पनि सुरु गर्न सकिनेछ। सकारात्मक सोचले दिन उपयोगी बनाउने ग्रह गोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज शरीरमा पूर्ण ऊर्जा नदेखिन सक्छ। चन्द्रमाको प्रभावले चुनौतीपूर्ण दायित्वका कारण अतिरिक्त सतर्कता अपनाउनु पर्ने देखिएको छ। काममा आएको अवरोधले अपेक्षा घटाउन सक्छ। नियम र प्रक्रिया पालना गर्न समय लाग्नेछ। प्रतिस्पर्धाको वातावरण बलियो रहनेछ। आफ्नो अधिकार सुरक्षित राख्न सचेत रहनुपर्ने देखिएको छ। अनावश्यक खर्च बढ्ने सम्भावना भएकाले हिसाब किताब मिलाएर चल्नुपर्ने देखिएको छ। कसैको विश्वास गर्दा राम्रोसँग बुझ्न जरुरी रहेको छ। दिनभर विवेकपूर्ण निर्णयले समस्या घटाउन मद्दत गर्नेछ। आज काममा सावधानी अपनाउन आवश्यक छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आजको दिन सुखद र रमाइलो बन्ने सङ्केत रहेको छ। स्वास्थ्यमा सुधार देखिँदा आत्मबल बढ्नेछ। मनपर्ने व्यक्तिसँग भेटघाट हुनाले खुसी मिल्नेछ। मनोरञ्जन अथवा घुमघामका अवसर प्राप्त हुन सक्नेछ। सामाजिक सम्बन्ध अझ मजबुत बन्नेछ। आदर अथवा सम्मान प्राप्त हुने अवस्था पनि रहेको छ। सुविधाजनक साधनले दैनिक जीवन सहज बनाउनेछ। अतिरिक्त कमाईको नयाँ उपाय सुरु गर्न सकिनेछ। व्यावसायिक परियोजनाका लागि यात्राको सम्भावना रहेको छ। साथीहरूको साथले महत्त्वपूर्ण काम सम्पन्न हुने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूको लागि आज स्वास्थ्यमा अचानक समस्या देखिन सक्नेछ। चन्द्रमाको प्रभावले चोटपटकबाट बच्न विशेष ध्यान दिनुहोला। अरूका विषयमा धेरै हस्तक्षेप गर्दा अप्ठ्यारो अवस्था आउन सक्छ। प्राप्त अवसरले ठूलो उपलब्धि भने नदिन सक्छ। का कारण मानसिक तनाव बढ्नेछ। आवेगमा गरिएका निर्णयले काम बिगार्ने सम्भावना पनि रहनेछ। गोप्य कुरा सुरक्षित राख्नु नै हितकर हुनेछ। अनावश्यक बहसबाट टाढा रहँदा निकै राम्रो हुनेछ। धैर्यपूर्वक व्यवहार गर्नुभएमा क्षति कम गर्न सक्नुहुनेछ। आजको दिनभर सावधानी नै मुख्य आवश्यकता रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहिबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:07 देखि 6:51 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 6:51 देखि 8:35 रोग बेला रहनेछ। बिहानमा 8:35 देखि 10:19 उद्योग बेला रहनेछ। बिहानमा 10:19 देखि मध्याह्नमा 12:03 चर बेला रहनेछ। मध्याह्नमा 12:03 देखि दिनमा 1:46 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:46 देखि 3:30 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यस समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:30 देखि 5:14 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यस समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ भने दिनमा 5:14 देखि 6:58 को समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:58 देखि 8:14 रोग बेला रहनेछ। साँझमा 8:14 देखि 9:30 उद्योग बेला रहनेछ। राति 9:30 देखि 10:46 चर बेला रहनेछ। राति 10:46 देखि 12:03 लाभ बेला रहनेछ। राति 10:46 देखि 12:03 लाभ बेला रहनेछ। राति 12:03 देखि 1:19 अमृत बेला रहनेछ। राति 1:19 देखि 2:35 काल बेला रहनेछ। राति 2:35 देखि 3:51 शुभ बेला रहनेछ भने राति 3:51 देखि भोलि बिहानमा 5:07 को समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, कालबेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।